जय गणेश जय गणेश जय गणेश देव। ए विष्णु भगवान पो हो क्या अरे? ल यस्तै छ जीवन। विष्णु भगवान कोटी कोटी प्रणाम गर्छु। देशमा शान्ति छाओस्, गरी खान पाइयोस्। तपाईँले आशीर्वाद दिनु पर्यो, वरदान दिनु पर्यो हामी नेपालीहरूलाई। पानी चढाउँछु, साष्टाङ्ग दण्डवत गर्छु म। त्यति हाम्रो चाहिँ सुनिदिनु पर्यो व्यथा मर्म। अब सूर्य भगवानको दर्शन गर्नु पर्यो नि त।
ए बा, एउटा कुरो भनौँ।
भन्न के हो?
ए भनौँ कि नभनौँ?
हे तेरिका भन् भन्दैछु।
बिहे गर्नु पर्यो।
गर्ने भए गरौँ, लिदी नै छु त म त।
तिमीलाई पिन्न खाने बुढा, तिम्रो गर्ने भने हो त, मेरो चाहिँ गर्ने भने नि।
ल ठिकै छ, अब बिहे गर्नको लागि त केटी चाहिएला नि त।
केटी खोज न तिमी, छोरोको बिहे गर्ने बाउको कर्तव्य होइन र?
ल ल भइगयो, मर्नै आँटेर मर्छ। म पनि बुझ्दै गरौँ ल। अनि तेरो नजरमा पनि त्यस्तो कोही छ त?
छ नि।
छ भने अहिले त ल यसलाई चाहिँ भित्र राख्नु पर्यो।
लु जाउँ।
अब हेर छोरी, तिम्रो बिहे गर्ने उमेर भइसक्यो, यो वर्षभरिमा तिमीले बिहे गर्नै पर्छ।
बाबा, म त बिहे गरेर अर्का घर जाँदै जान्न।
उसो हो भने बिहे गरेर आफ्नै घरमा दुलाभित्र आए कसो होला?
त्यसो भए त हुन्छ, बिहे गर्नलाई म रेडी छु। हजुरले केटा खोजे हुन्छ।
खोजौँ त केटो।
हुन्छ।
हस्।
कि बगैँचा गयो भने कि घाँस काट्नु गयो भने बगैँचामा भएको अलिअलि फलफुल बाँदरले खाएर धुरुक्कै पारिसक्यो।
वा बाँदर त खत्तमै हुन्छ नि। बाँदरले अब आफू पनि रोप्दैन है, अर्काले रोपे पनि उखाल्दै फ्याल्दै उखाल्दै फ्याल्दै गरेर रहेछ।
सिनेकै पारिदिन्छ नि।
अनि नर दाइ कति के कामले पाल्नुभयो?
यसले आज पाल्नुभयो भने त हामीलाई खास कुरो चाहिँ के भने हजुर, ए अब त हजुरै भन्नु पऱ्यो नि है।
हजुर भन्नु पऱ्यो।
के भने नि हजुर, मेरो छोरो क्वाकेले चाहिँ हजुरको छोरीलाई चाहिँ एकदमै मन पराउँदो रहेछ कि भित्रैदेखि, त्यही भएर बिहे गराइदिनु पऱ्यो मलाई भनेर इच्छा जाहेर गर्यो। अब बाउले कर्तव्य हो नि त, अनि हुन्छ भनेर म कुरा गर्न आएको, छिनोफानो गर्नु पऱ्यो क्या।
ए कुरो त्यसो पो। छोरी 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 बाहिर आऊ त।
हजुर। हस्। हजुर।
उहाँहरू तेरो बिहाको कुरा गर्न आएर रहेछ, के क्वाकेसँग बिहा गर्छस् त?
गर्छु।
तपाईँको छोरा र मेरो छोरीको बिहा हुन्छ, तर मेरो एउटा शर्त छ।
के शर्त हो हुनेवाला छ
घर ज्वाइँ बस्नुपर्छ।
ए, यस्तो कुरा चाहिँ ज्वाइँलाई नि हुँदैन, म मान्दिनँ।
ए बा, तिमी धेरै नउफ्र, म बस्छु, म घर ज्वाइँ बस्छु।
बराबर। ए तेरिका, यिनीहरू कहाँ हामी कहाँ, कुरै मिल्दैन के। गाउँलेहरूले कुरा काट्दैन पछि। बरु अब घरै जाउँ, घरमा चाहिँ आँगन पोलेर बिहे गराइदिउँ त्यो हुने।
ए त्यसो भने भइगयो नि।
ल तैँ यसो भन्छस् भने हामी राजी छौँ, हुन्छ अब है, जाउँ त।
हुन्छ।
हुनेवाला छ नि दिजु।
हस्।
ल निम्ता नगराउँ त भन्यो भने अब एउटा भएको छोरोको बिहामा पनि बोलाएन, निम्तो दिएन भनेर गाउँलेहरूले कराइहाल्छन्।
कराइहाल्छन् नि, बेजतै हुन्छ नि।
अब गराउँ त भन्यो भने अब यस्तो बिजोगी चालले चाहिँ बिहे गर्न लागिरहेछ यसले। अहिलेसम्म संसारमै नभएको बिहे गर्न पनि तँलाई।
मन लागेपछि अनि मन लागेपछि गर्नु पऱ्यो।
जेसुकै होस्, ल यो निम्तो चाहिँ सम्पूर्ण गाउँलेहरूलाई बाँडेर आइज। यहाँ सुपारी छ, एक घर पनि नछुटाउने फेरि।
एक घर पनि छुट्याउँदिनँ, बिस्ने कुमारे सबलाई बाँडेर आउँछु है त।
मेरो आफ्नै बिहे हो भन्।
आफ्नै भन्छ।
ल Something like that, but I thinking very nice.
ल गएँ म।
How could you this to me? I don't care, but I love you too. छोरो हो नि त जे भए पनि। अब बुझ्नेलाई हिउँचुली, नबुझ्नेलाई कुरासुली। What in fact?
यो वर्ष नि त्यत्तिकै जाने भयो, न अरूको बिहे खान पाइयो न आफू नै बिहे गर्न सकियो।
नो पर्व, नो पर्व, तिमीले नगरेर के भयो, मैले गर्छु नि। पर्सि 11 बजे मेरो घरमा जसरी नै आउने है, चुले निम्तो होला।
उताबाट नै आएको थियो।
ए उताबाट नि आएको छ? ल उताबाट आउँछौ कि यताबाट आउँछौ?
म उताबाट आउँछु।
ल आउन चाहिँ जसरी नै आऊ है।
हुन्छ।
ल कुमार दाइ।
हजुर।
आराम हुनुहुन्छ?
आराम।
मेरो पर्सि बिहे हो होइन?
हजुर।
11 बजे आउनु है।
बिहे चाहिँ कोसँग गर्नलाई?
बिहे हो त्यो गर्ने थाहा छ? हो, उनीको छोरीसँग हो। 11 बजी आउने है। ल हजुरलाई पनि, हजुर पनि आउनु है। ल लाग्नु है।
यहाँ ढुङ्गा जम्मा भइरहन् अनि कसरी फुल सप्रन्थे। अब यो फुल मैले साइकस भन्ने धुलीखेलबाट ल्याएको हुँ। ऊ त्यो रजनीगन्धा हर हर बसाउँछ, काम गरेपछि निन्द्रा नि लाग्छ झपक्कै।
कता हिँड्यौ?
निम्तो बाँध्नु, चुले निम्तो, मेरो आफ्नै भए के। भन्बा नमस्ते।
नमस्ते, के भन्न आयो उहाँको?
अब पर्सि मेरो च्याराकुटो च्याराकुटो झ्याइ च्याराकुटो च्याराकुटो झ्याइ पार्नु पर्ने छ होइन। 11 बजे हजुर घरमा आउनु, हजुरले मेरो पण्डित पढेर एकदमै बे सम्पन्न गरिदिनु पर्यो।
अब सुन कुरा, पण्डित पढ्ने त मेरो पेसा होइन, तर पनि काम चलाउनु त गर्छु, कता गरिदिन्थेँ।
होइन, अनि अहिले यो अवस्थामा बाउले गर्नु हुँदैन, छोरोको बिहेमा बाउले पण्डित गर्न मिलेन नि, त्यही भएर हजुरले गरेर मेरो बिहे सम्पन्न गरिदिनु पर्यो।
अनि केटी कति भेट्टाउ?
केटी त एकदमै बुलेट छ भन्दा पनि हुन्छ, मगरबाकी छोरी, पहिल्यैदेखि मेरो लभ परिरहेको थियो नि त।
ए
मगरबाकी छोरी हो।
ए मलाई त पहिल्यै निम्तो आइसक्यो। त्यसो भए बाबा हजुर चाहिँ बेहुला साइडबाट जानु, म चाहिँ बेहुलीपट्टिबाट जान्छु।
ए बेहुलीपट्टिबाट ल है त,
दुवैतिर निम्तो हालो, जाऊ जाऊ।
ल आऊ है त।
कता हो लगन, कता हो चिना टिपन, उसै बिहे
आ बाबा पनि मन मिलिसकेपछि के को लगन न सगन।
हुन्छ हो।
खै त आउँदैन। घरमा यत्रो घर धन्दा बाँकी छ, पर्सिको बेलै के गर्ने के नगर्ने मैले सोच्नै सकिरहेँ। झन् निम्तो बाँडेर बेलैमा घर आउला नि त भन्छानेको, मुन्चेर मर्दैन, कहाँ चाहिँ मऱ्यो होला त यो। यसले त त्यो दिएको सुपारी जति आफू जम्मै हँसुरेर मैले सबैलाई घरै पछि निम्तो दिएँ भनेर आउन पनि बेर लाउँदैन। कम्ताको छ यो चोरा खन्ती, कति दुःख दिँदो रहेछ हेरौँ न म पनि। नरनाची हुई।
ल क्वाके, अब बिहे गर्न लाइस्, राम्रोसँग घर गरेस्, स्कुल घरमा पढाएछस्, अरू त के भन्नु खै।
ल बेहुलीको अगाडि लजाउला जस्तै फेरि त नलजाउनु नि।
हेत्तेरिका, छिटो गर न,
कति हतार भएको हो के?
उहाँ बेहुली लिएर दन्ती आउने बेला भइसक्यो। अनि त्यही पनि नजिस्का न, तिमीहरूको पनि पालो आउँछ,
ल ल ल आए जस्तो जाउँ।
एकछिन पर्ख, एकछिन एकछिन, ल ल जाऊ ल जाऊ।
ल जाने।
जिस्काउँछौ नि, तिमीहरूको पालो आइहाल्छ।
नवग्रह शान्ति, नवग्रह शान्ति, नवग्रह शान्ति। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वकान्तं गगनसदृशं मेघवर्णं शुभाङ्गं। ल बेहुली बाबु ताक।
बेहुलाले नाच केटा।
ल ल, अब यता सुन्ने है, सबैले ध्यान दिने। बेहुलाले बेहुलीलाई 3 पटक घुमेर छेक्न पर्यो। ल सुरु गर।
पानी पानी त्यहाँ पानी छ। ल
ओम मङ्गलम भगवान विष्णु मङ्गलम पुनरिकाक्ष। हात्ती घोडा सुनका रथ दिन सकिँदैन थियो, जसले जे दिन मन लाग्छ दिने। बेहुला बेहुलीले आफ्नो आफ्नो माला साट साट गर्ने। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरिकाक्ष मङ्गलाय तनो हरि। ओम ये हि शाश्वत राष्ट्रे जगत्पते अनुकम्पाय भक्तं राज्यं दिवाकर। ओम नवग्रह शान्ति, नवग्रह शान्ति, नवग्रह शान्ति। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम घरज्वाइँ विवाहे नमः, घरज्वाइँ विवाहे नमः, घरज्वाइँ विवाहे नमः। बेहुलाको बुवा एक्लै घरमा बस्ने भए तपो नमः। हरि ओम तत्सत्। ल बस्नु आफ्नो आफ्नो ठाउँ बस्नु, यता आएर बस्नु। ल बस्नु बस्नु आफ्नो ठाउँ बस्नु त्यहाँ। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम। घरज्वाइँ विवाहे नमः स्वाहा। नवग्रह शान्ति। बेहुलाका बाउले सबैजनालाई टिका लगाइदिनु पर्यो। बेहुला बेहुला अहिले पऱ्यो नि त्यहाँ ककली लगाएको छैन, त्यो गरौँ। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाकान्तं गौरं शरणं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाकान्तं गौरं शरणं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं। अब बेहुलीले पोइका घर जानुपर्ने, पोइलाई आफ्ना घर ल्याउने भए। घर विवाहे नमः स्वाहा। हरि ओम विष्णु हरि ओम नवग्रह शान्ति नवग्रह शान्ति नवग्रह शान्ति। घरमै विवाहे नमः स्वाहा। घरमै विवाहे नमः स्वाहा। नमो देवै पेटदेवै सर्वदेवै तथैव त आन्ध्रान्ध्री समेताय भूमिदेवो नमो नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुनरीकाक्ष मङ्गलाय तनो हरि। ईश्वरे शाश्वत राशि जगत्पते अनुकम्पाय भक्तम राज्यम दिवाकर। ल शुभ लग्न भयो। पोते लगाइदिन छन् भने लगाइदियो भयो। नवग्रह शान्ति नवग्रह शान्ति नवग्रह शान्ति। ब्राह्मण सिन्द्रे कुमुद राजमन बानु श्वेते स्वभावत करोमि सङ्कल्प परस्मै नारायण। नमो देवै पेट देवै सर्वदेवै तथैव त आन्ध्र आन्ध्री समेताय मयेवो नमो नमः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा स्वभावत करोमि यत् सकलं परस्मै नारायणाय समर्पयामि। भयो घरमै विवाह सम्पन्नम। सक्यो सक्यो। अब बेला बेलामा टिको लगाइदिन्छु, त्यसपछि अगाडि लाउने लिएर जाने। पहिला यता लगाइदिउँ नि त, बेहुलो हो, अब बेहुलीलाई पनि लगाइदिउँ। अनि फेरि ल उठ्ने उठ्ने। मङ्गलम भगवान् विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलम।
बोक्ने अब बोक्नु पर्ने हो अब।
बोकेर लाने कसो आफ्नो रित पुऱ्याउने, बोकेर लगे पनि भयो, नबोकिकन अगाडि लाएर गए पनि भयो, जसो गरे पनि भयो। अब बेहुलाको बाउले बोकेर लगिदिने होला नि।
केटीलाई पनि बोक्नु पऱ्यो नि, केटो त आफै हिँड्छ नि, आफै हिँड्छ। बिहे घुम्नु पऱ्यो, कताबाट घुम्ने, कताबाट घुम्ने।
लु लु बाह्र सय बजाउने भए बजाउने, लिएर जाने, अब लिएर जाने।
अब तिम्रो राम्रोसँग ख्याल गरेको छैन। कहिले कहिले आउँदै गरे बाबु, यो बुढो हड्डीलाई माया नमार है।
क्वाकु नरौ, किन रुन्छौ? तिमीलाई पाल्न त लान्ला हो नि, किन मार्न लान्ला हो र? सुखसँग पाल्छु, नरौ।
ल ल
ल बा, राम्रोसँग बस्नु।
ल सम्झिन्छु।
बाई कके
मेरो
ए नरनाथ दाइ, किन रुन्छौ, मन खिन्न किन गर्छौ? छोरो हुर्काएर घरमा राख्ने होइन क्यारे, केटिया घर जाने जात। आफ्नो काम सक्यो भन, ढुक्कले घरमा बस तिमी।
नजानु।
ए जगल्ते बाबु,
हजुर।
सर हामी जाउँ अङ्कल।
तिमी मलाई यो सिधा उठाउनु सहयोग गर भालु, यति गर ल।
यो ल ल
सिधा उठाउँछ, यति उठाइसकौँ। अनि यहीँ छ त, यहीँ छ, मेरै घर जानुपर्छ, तिमी पनि
केमा उठाउने खै? ए म तपाईँ घर जाने?
सँगै जानुपर्छ, काम छ।
किन? के काम हो बुवा त्यस्तो?
ल उठाउ उठाउ, यो पैसा चाहिँ म राख्छु, एक भाग तिमी छोडिदेऊ,
ल ल घरै जाने बुवा?
जाउँ, जानु परेन।
ल बुवा, सामान सबै ल्याइदिएँ, अब मेरो घरमा अलिकति काम छ, म जान्छु है।
कता त बसौँ न एकछिन, त्यत्तिकै कता जाने? मेरी छोरीसँग हात समातेर छमछमी नाचेपछि उसै जान मिल्छ? मिल्दैन। ऊ छोरी पनि आइपुग्यो। ए छोरी, तिमीलाई यो जटाधारी कस्तो लाग्यो?
ठिकै छ।
ठिकै छ।
किन बाबा?
ओहो, यो जटाधारीलाई घर ज्वाइँ राख्न पाएदेखि मेरो काम पनि घट्दो, घर धन्दा पनि यसैले गर्थो, मेरी छोरी पनि चौपट्टै खुसी हुन्थी। छोरीले पनि हुन्छ भने जस्तो गरी यसैलाई राख्नुपर्छ कसो।
के भयो बाबा?
उसो भए यो जटाधारीलाई घर ज्वाइँ राख्न पर्यो। घर ज्वाइँले पालना गर्नुपर्ने नियमहरू के के हुन् बताइदेऊ त।
यस्तो हुन्छ है, कसरी अगाडि बढ्नु? अब एक कप चिया खानको लागि पनि होटलतिरै जानुपर्ने भयो। क्वाके, ए क्वाके, एक कप चिया बनाएर ल्याऊ त भनौँ भने अब क्वाके पनि पराई घर गइहाल्यो। के गर्दै होला त त्यो? या यस्तो हुन्छ। अनि कसरी अगाडि बढ्नु? ए सुन्ते साउनी?
हजुर।
आज चाहिँ मिठो चाहिँ एक कप दुध नहालेको मिल्क टी ल्याउ त।
हस्।
ग्यास्ट्रिकले लाने भयो नि मलाई त।
अब क्वाके नि पराई घर गइहाल्यो, तपाईँ पनि घरमा एक्लै हुनुहुन्छ। के छ त विचार? उता सूचना टाँसेको छ, हेर्नुहोस् त।
सूचना के तना भन्छ यसले, एकचोटि हेर्नु पर्यो। सूचना सूचना सूचना, यस होटलमा भाँडा माझ्न, कुचो लगाउन, खाना पकाउन, लुगा धुन जान्ने एक इमान्दार होटल ज्वाइँको आवश्यकता परेको हुँदा 22 वर्ष पुरा भई 60 वर्ष ननागेका विदेशी तथा नेपाली नागरिकले यो सूचना प्रकाशित भएको मितिले 36 दिनभित्र आवेदन दिनु अनुरोध गरिन्छ। गुलेली होटल, गुलेली गाउँपालिका, वडा नम्बर 36, भुम्लुटार। ओहो, यसकोमा होटल ज्वाइँ बस्न पायो भने त पहिला खाएको उधारो पनि तिर्नु पर्दैन, मलाई चिया खान दुःख पनि हुँदैन। ए सुन्दैछ नि? ए म होटल ज्वाइँ बस्न रेडी भएँ। ए, अब मैले के गर्नुपर्छ?
ए यही गर्नुहोस्।
लिउ चिया।
यो के बनाएको? यस्तो पनि चिया बनाउने हो?
ए नकराउन धेरै बिचरा, गाली नगर, तिम्रो आफ्नै जटाधारी होइन कसो, नयाँ नयाँमा जान्दैन, पछि त सिकिहाल्छ नि।
अझै के हेरिरहेको? जाऊ छिटो यहाँबाट।
यस्तो दुःख हुन्छ भने थाहा भए भएदेखि बिहे नि गर्थेँ। यस्तो छ बिहानदेखि बेलुकासम्म मस्काको मस्कै। यति बेरसम्म मजाले बेबिनी नपऱ्यो नि त्यो, यहाँ यस्तो गर्नु परेको छ।
त्यति क्वाकेको बिहेमा आँखा जुत्नाले जिन्दगी नै डुब्यो।
राम्रोसँग काम गर्न आउँदैन, हिजो धुको भाँडा पनि जुठै जुठो। घर ज्वाइँ बस्न सक्ने हिम्मत भएको मान्छेले राम्रोसँग काम पनि गर्न सक्नु पर्यो नि। राम्रोसँग काम गर्छौ भने ठिक छ, गर्दैनौ भने आफ्नो बाटो लागे हुन्छ। तिमी जस्तो घर ज्वाइँ बस्ने धेरै पाइन्छ। ल यो पनि दौ।
पानी नै छैन।
पानी छैन? त्यसो भए आऊ तिमी र म टिकटक बनाउने। पानी छैन ए माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा।
भोकले पुरै आन्द्रा छुट्टी खेल्न थालिसक्यो। बाले त भन्थे घर ज्वाइँ गरेर खानालाई एकदमै गाह्रो हुन्छ भनेर। एउटा ऊ खाटामा घोरी घोरी सुतिरहेछ, आफूलाई यहाँ यस्तो गाह्रो भइरहेछ। के हो बा, तिमी पनि धारामा आइरहेछौ?
के लुकाइरहेको मलाई थाहा हुने, के लुकाएको भने मलाई सब छर्लङ्गै थाहा भइसक्यो। त पनि बुढीको लुगा धुन आएको होला नि है।
के गर्नु बा, हाम्रो त कर्मै फुटेको रहेछ। उहाँ माथि सचित्रेको जैना कस्तो सुख छ अरे।
हो र? ओ हो र, छ थाहा भइगयो नि। घुम्न आइरह होला नि त के त यहाँ त है। सब थाहा छ कि मलाई।
के लजाएर बस्छ? को मेरो बुढो बाउ त बुढीको कपडा धुन आएको। धो धो लु त्यहीँ बसेर धो।
पर्छ समय अनुसारको।
8 बजेसम्म सुत्ने मान्छे 5 बजे उठ्नु परेछ।
मेरो त झन् ओछ्यानमै चिया पुर्याइदिनु पर्छ।
अरू त ठिकै हो, बेलुका सुत्ने बेलामा 2 घन्टा जति खुट्टा नराम्रोसँग मालिस मिच्चा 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 गर्दा पनि अझै पनि भएन मान्छे, नत्र त सुत्नै दिन्न मैले।
हो हो, त्यसै गरौँ।
उसो भए हाम्रो माग पुरा हुन्छ त?
किन नहुने? यो लुगा लगेर सुकाउने बित्तिकै माथि चौरीमा भेला हुने, आन्दोलन सुरु गर्ने, अनसन बसिहाल्ने हो।
ल धोइहालौँ, ल धोइहाल्नु।
धोइहाल्ने,
यत्तिकै लगिदिन्छु। के पो हाम्रो माग पनि पुरा हुनु पर्यो नि। तिनीहरूको मात्रै 33% होइन 36%।
म पनि धुन्न।
प्रदीप, कपडा धोएर ल्याएपछि सुकाउनु परेन?
धोएर ल्याइदिएको छु त, तँ आफै सुका न।
त प्रदीप, तिमीले मलाई त भनेको
तँलाई त नभनेर कसलाई त भन्न जाउँ त म?
के रे?
हेर, आजसम्म तैँले जति हेप्नु थियो हेपिस। आजदेखि म यो घरको सिर्फ ज्वाइँ हो, घर ज्वाइँ होइन। यदि मसँग जीवन बिताउनु छ भने मेरै घरमा आइज। हिँडेँ म।
ओइ डल्ले फर्सी, त तल जा।
के रे, कस्तो त भनेको? चुप्ला लुगा सुकाउनु जाने त्यहाँ।
तेरो लाउड डाउन गर, तेरो लाउड डाउन गर। त भुइँ कटारेको यो कट्टु धोएर बस्दिनँ, बुझिस्? अब गठनले जे निर्णय गर्छ हेर्दै जा।
अनि त्यो लुगा धोएर सुकाउनु पर्दैन?
ए सुकाउँछु, तेरो लुगा तै सुका न, आफू यहाँ कट्टु एक वर्षसम्म नधोइकन लगाइरहेको छु, उसको कट्टु धोएर सुकाउनु पर्ने। त्यस्ता कट्टु सुकाइँदैन, अब धुइँदा नि धोइँदैन। तेरो हल्कामा हिँड्नेवाला छैन अब यो नरनासी चुई, बुझिस् नि, याद राख।
ल सुरु गरौँ अब नारा।
सुरु गर, सुरु गर।
घर ज्वाइँ राख्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
हेप्ने स्वास्नी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
घर ज्वाइँ घर ज्वाइँ एक हौँ,
एक हौँ, एक हौँ।
घर ज्वाइँ राख्न पाइँदैन,
पाइँदैन, पाइँदैन। अब हाम्रो माग पुरा नभइजेलसम्म यहाँ चक्का जाम गरेर यही रोड।
मजाले बस्नु ल, को आउँदो रहेछ?
यहाँ भन्नु अझै, यहाँ पढेर भन्छ।
के हो तपाईँहरूको?
घर ज्वाइँ, घर ज्वाइँ एक हौँ।
के को लागि आन्दोलन हो तपाईँको? के हो यो?
घर ज्वाइँको लागि 36% अधिकार सुनिश्चित गर, यसको लागि।
घर ज्वाइँ राख्न पाइँदैन, हेप्ने स्वास्नी चाहिने, त्यसको लागि हो।
घर ज्वाइँ पीडित छ जिन्दाबाद।
यस्तो पनि आन्दोलन हुन्छ?
किन हुँदैन?
हुँदैन, हुँदैन, हुँदैन। आइयामा, मारो, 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 पुलिसले मारो, मारो, मारो।
के हो?
ओरे बाफ्रे,
के भयो?
बा, यस्तो सपना देखिने मैले, हेत्तेरिका।
सपनाको कुरो ल्याएर मान्छेले तर्साएर झन्डै मारेको छ। सपनामा चाहिँ के भयो भन्न?
बा, म तिमीलाई लिएर मगरको छोरी माग्न गएछु। त्यस पछाडि कुरो मिलाएर मगरको छोरीसँग बिहे गरिएछ। बिहे गरे पछाडि घर ज्वाइँ भइएछ बा। तिमी पनि घर ज्वाइँ बस्ने, म पनि घर ज्वाइँ बस्ने, अर्को दिपे पनि घर ज्वाइँ बस्ने। यति दुःख पाएछौँ, यति दुःख पाएछौँ। त्यस पछाडि अनि तिमीले एउटा ज्वाइँ गठन खोलेछौ। ज्वाइँ गठन खोलेपछि पुरै आन्दोलन गर्न हामी वडा कार्यालय गएछौँ। जिन्दाबाद जिन्दाबाद भन्दै थियौँ, पुलिसले त ड्यामक ड्याम मेरो टाउकोमा पक्लकै हिर्काइहाल्यो। मारो भनेको तिमीलाई भक्लकै तल झारिदिन्छु बा। ओरे बाफ्रे, घर ज्वाइँ भन्ने चिज चाहिँ जिन्दगी पनि बस्नु नपरोस्।
यस।
No question.